सबैजनालाई welcome back to my new video. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन बढिया छु। खाना खाँदैछु फेरि। अनि फेरि आज भिडियोको थम्बनेल टाइटल देखेर थाहा पाउनु भयो होला भिडियो के को बारेमा छ भनेर होइन। भिडियो चाहिँ त्यसैको बारेमा। अहिले चाहिँ फिलहाल घरै छु। अनि फेरि खाना खाँदैछु, लास्टै लेट भयो क्या साथीहरू। 11 बजे उठेर पकाएर भ्याएर खाना खान लाग्यो। अब ल लास्टै काँचै खानुपर्छ आउले। अब ल अब बाटोमा गएर भेट्छु, यसो खानासाना खाएर रेडी सेडी भएर। हस् ल रेडी भएर म निस्किसकेँ रुमबाट साथीहरू होइन। म अनि केटाहरू ड्युटीको लागि। अनि फेरि आज मेरो भिडियो छ ड्युटीको बारेमा होइन, म के गर्छु, कतिखेरसम्म गर्छु होइन, त्यसैको बारेमा भिडियो छ पुरा। को देशी प्याक बनाएर राखेको छ यार भिडियो त्यसैको बारेमा। यसो क्यामेरामा के लागिरहेछ ल च्याट्टा होला। अनि त्यही हो साथी, आज दिनभरि काम छ मेरो। काम मतलब भिडियो चाहिँ ड्युटीको बारेमा हुन्छ, म के गर्छु कसो गर्छु दिनभरि होइन। भिडियो अन्तिमसम्म रहनु होला, त्यसो थाहा हुन्छ के के हुन्छ आज। अहिले फिलहाल चाहिँ बाटामा छ। ल साथीहरू, हाम्रो फेरि एउटा नराम्रो बानी पस्यो क्या, ड्युटी आउने तर ढिलो आउने। अनि जति ढिलो आए पनि फेरि पहिला पानी खानै जानुपर्छ हामीलाई। ए हरिब नराम्रो बानी परेको होइन, यो ड्युटी जाने रास्ता, यो पानी खान जाने रास्ता। जति लेट आयो नि हामी 2 बजे आयो नि 3 बजे आए पनि पानी खान चाहिँ गएकै हुन्छ। थकै लाग्छ नि यार त्यस्तो बाटोमा, त्यस्तो गर्मी यार, गाडीको बाटो होइन। हाम्रो उस्तादहरू टिम भनौँ न काम गर्ने एउटा साइकल मिल्यो, यसकीमा ठास्ने बुढालाई पिटिदिनु पर्छ। Oh my God, what a view man.
I love you brother, I love you, I love you तिम्रो लागि I love you.
अहिले फोर। अनि यस्तो यस्तो मजा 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 मजेदार मजेदार ठाउँ पनि हुँदो रहेछ है। पानी खाने बेला के बोलु के बोलु हुन्छ यार, क्यामेरा यस्तो त्यस्तो म पहिला डेली बनाउँदा पुरा अलिअलि भयो भने बोल्थेँ होइन। बिचमा एकछिन एनसिसी के के जाति हो त्यो एनसी डिएनजी के के जातिले गर्दा यार म यहाँ भिडियो बनाउनु रोकेको, कस्तो गाह्रो भयो जस्तो अप्ठ्यारो अप्ठ्यारो हुन्छ साथीहरू यार, कस्तो लाग्छ यार अजिब के। अनि कन्फिडेन्स पनि लगभग लगभग आइसकेको थियो कि पब्लिकमा पनि बनाउने भइसकेको थिएँ, फेरि बिचमा छोडेपछि त फेरि त्यस्तै भयो यार। त्यो भएर डेली भ्लग गर्नुपर्छ साथीहरू होइन। अब नयाँ युजर हुनुहुन्छ होला भने म पनि नयाँ युजरै हो न, त्यही भएर कन्फिडेन्टको साथमा यो क्यामेरालाई नै साथी बनाएर यसरी आँखा आँखा जुदाएर भिडियो बनाउनुपर्छ है। त्यो लजाएर हुँदैन फेरि मान्छे छ भनेर लाज त लाग्छ सुरुमा, नर्भस त भइन्छ, त्यही पनि गरेर सास रोकेर ल अब फेरि हामी पानी खान जान्ला। अहिले मालिकले एकछिनमा फोन गर्छ होला लेट भयो भनेर। डेलीको रुल्स चाहिँ त्यही भइदियो कि जिममा के भन्छ, जति अबेला भए पनि पानी त खानै जानुपर्ने कि खै के भयो। हाम्रो ग्याङहरू ब्लोर हाने, मेरो उस पनि ब्लोर देखाएको छ होला। ल साथीहरू पानी खाने ठाउँ पनि आउला। पहिला त्यति थियो कि अहिले गोदाम सर्यौँ नि हामी, त्यही भएर पहाडी भइसक्यो अहिले। पानी खाएर म गोदाममा भेट्छु। ल साथीहरू, गोदाम चाहिँ यहीँ हो हाम्रो, यहीँ माल बन्छ। बेच्न जाने फेरि सेक्टर 12 मा हो, यो टोटोमा। ल भिजिट गरौँ है गोदाम। गोदामको कन्डिसन थोरै ब्याड छ कि अलि देखाउने मन नलाग्ने जस्तो। यहाँ जस्ट माल मात्र बन्छ साथीहरू, अनि बेच्न जाने फेरि उता हो अर्को मार्केटमा। अनि रेस्टुरेन्ट होटल केही होइन के, बाहिर लाग्छ रेडी लाग्छ, त्यसैमा भक्का बक भक्का बक अर्डर हाल्ने। यहाँ हाम्रो भट्टी, यो भट्टी यहीँ बस्छ, यहाँ माल बन्नको लागि अर्को भट्टी जान्छ। त्यस्तै अरू देखाउनु त केही छैन खासै, सबै गन्दा खाने त्यो बाहेक अरू केही छैन होइन। पहिला उता त्यो पुरो सिँगै घर थियो, बवाल थियो त्यतिखेर त यार। अहिले सबै चेन्ज गरेर सानो गोदाम ल्यायो यार। यो के अरे हाम्रो टोइलेट जत्रो खाएको गोदाम यार हाम्रो
हजुर हजुर, त्यो सानै छ क्या, के गर्ने यार। यत्रो त मेरो के भएर बाथरुम छ यार, म नुहाउँछु यत्रोमा त यार।
उस्ताद।
त्यो हटा।
साथीहरू माल बनाएर माल यहाँ बनाउने मोमो चाहिँ उहीँ बन्छ। हामी मोमोको मसला ससला बनाएर मोमो बनाउनु जान्छौँ अनि उहीँ भेट्छ। अब म इन्जोय गर्ने भिडियो अब मैले मालसाल बनाएको देखाउँछु ट्याक्क लगाएर।
इन्जोय त गर्दै नगर्नु।
हस् बाई। ल साथीहरू हामी गोदामबाट निस्किसक्यौँ, मालसाल पुरै बनाएर मोमो बनाउनु जान लाग्यौँ हामी। मोमो बनाउनु फेरि सेक्टर 12 दोकान लाग्ने ठाउँमा। के भयो भन्थ्यो यार रिक्सा। यही हो अहिलेसम्म हामी टोटोमा एउटा दाइले राइड हान्नुभयो। काट्नु कति काट्नु
त
घरिघरि मिस्टेक हुन्छ, जवान चिप्लिन्छ साथीहरू। Don't thinking नै, do not thinking anything.
don't be.
जस्तो कि अब साथीहरू गोदाम हाम्रो यहाँ छ, अनि दोकान लाग्ने फेरि उहाँ पर हो नि त, त्यही भएर उहीँ जाँदै जहाँ दोकान लाग्छ त्यहीँ मोमो बन्छ कि माल यति बन्छ, मतलब मसलाहरू मोमोजको होइन, त्यही भएर जान लाग्यौँ हामी। फेरि बाटो बवालकै आएको, फेरि बाटै खतरा हुन्छ साथीहरू, जहाँ पनि रोडै रोड के रोडै रोड जहाँ पनि।
ल भाइ, हाम्रो सेटअप चाहिँ कुनै यस्तो प्रकारको हुन्छ साथीहरू। यो मोमो बनाउने टेबल, त्यो भट्टी, त्यो मोमो राख्ने टेबल, मालहरू यहाँ र यस्तै बाहिर खुल्लामा काम गर्ने मोमो बनाउने होइन। के भन्न चाहनुहुन्छ दाइ?
के गर्ने, हाम्रो गरिब जिन्दगी यस्तै छ, हालत यस्तै छ। भिखारी भन्दा नि बढ्न भइरहेछ।
अहिले रातिको सेटअप पनि देखाउँछु हजुरहरूलाई। अनि भिडियो एकदम मस्त हुन्छ कि भिडियो, त्यही भएर हेर्न चाहिँ नभुल्नु होला होइन। यस्तो यस्तो राम्रो राम्रो रोमान्टिक भिडियोको लागि पनि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला।
लाइक एन्ड सब्सक्राइब गर्नु होला होइन, हाम्रो भाइलाई धेरै सपोर्ट गर्नु।
ए उसो भन्नु न, यहाँ न त्यो काले चाहिँ के गर्ने रे भाइको च्यानल
सब्सक्राइब सब्सक्राइब सब्सक्राइब।
सब्सक्राइब। हाम्रो टोटो फेरि यहाँ छ, टोटो यहाँ लाग्छ अनि दोकान फेरि यहाँ लाग्छ सबै। अनि त्यही दोकानमा काम गर्ने, अर्डर हान्ने सबै त्यसै। मोमो बनाउनु चाहिँ सुरु भइसक्यो साथीहरू। धेरै चिप लेखाएर मोबाइल लास्टै अब बेला आज खुकुरी हानिदिन्छ साहुले साथीहरू। 4 बजीसम्म मोमो भ्याउनु पर्ने थियो, 4 बजी बल्ल सुरु गरेँ मोमो बनाउन।
यिनीहरूको माल त कम हुन्छ, किन त्यति टाइम लगाउँछ नि बनाउन?
मान्छे कम छ नि
किन लुरो लाउनु म बनाउन?
आउँछ।
मलाई 25,000 दिए म बस्छु, यस्तो गर्न दिनु।
अब साथीहरू मोमो सोमो बनाएर भ्याएर भेट्छु हजुरहरूलाई। अनि फेरि राति दोकानको सेटअप पनि देखाइदिन्छु। अहिले भर्खर राख्दैन, 5 5:30 बजीतिर लाग्छ त्यसपछि। हस् साथीहरू, लास्ट अब भाइ साउ बम भएर रिसाएर होइन। यो चिकन र यो के जाति हो भेज भ्याइयो होइन, पनिर बाँकी छ मोमो बनाउन। अनि फेरि यो हाम्रो दोकानको सेटअप चाहिँ यस्तो हुन्छ साथीहरू होइन। यही अब काम गर्ने मैले 3 महिनादेखि, 3-4 महिनादेखि दिल्ली आएदेखि काम गरिरहेको। अब राम्रो काम पाएन है होटलमा गर्न पाए पो बल्ल भोकिदिएको थियो। लास्ट ढिलो भयो मोमो बनाउनु दादा खाँचोलाई।
बेलुका ढिलो भयो, ढिलो भयो, ढिलो भयो।
अब फेरि एकछिन भेट्छु, फेरि अर्को मोमो बनाउनु यार सकेकै छैन यार। 4 बजीदेखि सुरु गरेको, 7 बज्न लागिसक्यो। ल सेटअप गरेर भेट्छु मोमो। ल मोमो बनाउन अझै नि भ्याइएन कि, अनि
भोलि
भोक लाएर आमा सक्छ त फेरि कसैले सक्दैन नि।
मेरो भइसक्यो,
के बोला मामपाहरू
मेरो भइसक्यो त, अब मेरो छ। अब छोरी अब हेरौँ न नि, अब कसले गराउने छोरा त पाउँछ लड्ने बनाएर बल्ल गराउने। छोरा छोरा लड्न आइज भन्ने त्यस्तो गर्ने
बम भएछ हौ मोमो बनाउनु के ढिलै छ
छोरा ल त हुन्छ नि त यार।
कस्तो फिल भयो मासु खाँदा?
सबै मासु हेर न यहाँ पर्दैन कति
मासु आत्या
बसेकै सस छोरो बिहा छोरो कसरी बस ज्वाइँ के भोक लाग्यो खान्छ।
एउटाको दुइटाको तिनवटाको मेरो बिहान खाएको छु 12 बजीतिर, अनि अहिले खाएको 8 बजी खाएको समथिङ। दाइ खानु न सौताको छोरालाई चाहिँ गर नि भात यति हालिदिने यार।
अनि हाल्दा फेरि भाव गर्ने भात हामी छौँ नि खाने, फेरि यता मासु बनाएर फेरि खाली गरौँला।
ओए किसी ने नहीं खा रहा है तेरा,
किसी ने ढाक रखा वहाँ पे,
क्या
किसी ने नहीं खाया तो मैंने ठेका थोड़ी ले रखा, किसी ने नहीं खाया तो मैं किसी का पकड़ रहा हूँ क्या?
फिर रखना होते क्यों उठा रहा है फिर?
तो मैं अपने हिस्से का उठाऊँ नहीं।
कहाँ पे रखेगा जेब में? अब
अपनी तो नहीं बता रहा।
यो लड रहा यार।
Double egg roll खाने का है।
क्यों गिरा रहा तो चटनी है यार।
पास फेरि त कुन राखेको लुक्नु पर्छ यार।
बबाल अर्डर चलेको साथीहरू, सन्डेको दिन हो नि त आज। अनि फेरि खाने टाइम पनि पाइएन क्या। बोल कस्तो लाग्यो? खानाको ठेगानै छैन यार, बिहानको खाना भर्खर खाँदैछौँ, के गर्ने। बिहान फेरि यो 2, 3, 4 बजीतिर खाना खाने थियो, अहिले 9 बजी खाना, 8, 9 बजी खाना।
के गर्ने यस्तो सरिया उनीहरू यो बनाउनु पर्छ। म हेर्नु खाना दिन्न टाइममा साउले के गर्ने यार, यस्तै छ परदेश।
ए साथीहरू अब खाना खानु पऱ्यो, खाना चाहिँ मजाले खानुपर्छ है। अरू चलिरह अगाडि फेरि। साथीहरू मस्त हावा चलेछ होइन, दोकान पनि बन्द गरिसक्यौँ। यो रिक्सा यो टोटो बन्द भइसक्यो, हाम्रो सामान पनि खाली भइसक्यो। हाम्रो अड्डा निकाल्नु जाउँ चल्दै निस्किनु लाग्यो। अब हामीले आफ्नो काम त भ्यायौँ, केटाहरूले गर्न लाग्यो। टेबल सेबल फाल्दा छन् केटाहरू, हामी चाहिँ गर्न लाग्यौँ। जाउँ चल्दै। अनि यही हो साथी आजको भिडियो होइन, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। मजेदारै छ होइन, ठिकठाकै काम यस्तै चलिरहेको होइन। अब उहाँ हुँदा त मस्त थियो कि काम, कानपुर हुँदा। अब यहाँ चाहिँ यस्तै छ। अब यहाँ उहाँ 8 घन्टा ड्युटी गर्नुपर्छ नि, यहाँ 12 घन्टा ड्युटी गर्नुपर्छ, त्यही हो फरक। तर यो पनि फरक छ फेरि अलिअलि होइन त यति यो नि फरक छ उहाँभन्दा। त्यही हो साथीहरू, काम चाहिँ यही हो मेरो। त्यति राम्रो त्यति खास चाहिँ त्यति इम्पोर्टेन्ट काम पनि होइन, मतलब इम्पोर्टेन्ट त मेरो लागि हो, तर त्यति खास चाहिँ होइन, खास छैन। दुई पैसाको लागि त मेरो लागि त खासै हो कि, र हजुरहरूको लागि चाहिँ देख्नमा बाहिर गर्दो रहेछ, फास्टफुड रहेछ भन्नुभयो होला नि। त्यही साथीहरू अब गोदाममा गएर सामान सामान निकालेर भित्र सेट गरेर जानुपर्छ। दिक्कत त्यही छ क्या, सामान निकालो हालो होइन, त्यसमा टाइम वेस्ट हुन्छ भने यार 12:30 हुन लागिसक्यो अब। अनि उहाँ जाऊ 1 घन्टा सामान उस गर्नु लाग्छ, डेढ घन्टा 2 घन्टा साइकलमा उहाँ रुममा पुग्नु लाग्छ। त्यही हो 2 बज्छ, 2 2:30 3 बज्नु लाग्छ सुत्दाखेरि सबै उहाँ गएर रुममा गएर खानासाना खाँदा। अब बिस्तारमा पर्ने बित्तिकै निदाइन्न होइन। त्यो साथीहरू गाह्रो छ नि यार। अनि फेरि बिहान उठेर गाडी धुन जानुपर्छ फेरि 5 बजी। अब अहिले चाहिँ सिएनजी आयो, गोदाममा गएर भेट्छु साथीहरू। साथीहरू गोदाममा सामान सेट गर्दैछौँ। ओ केटाहरू सब जङ्गन लगभग भ्याइसक्यो होइन,
भ्याइसक्यो होइन, भ्याइयो यार कान्छाहरू।
भ्याइयो यार होइन। अनि फेरि अब के अरे 1:30 भयो साथीहरू, पानी बवाल पर्ला चाहिँ भएन, त्यो छिटो निस्किनु पर्ने हुन्छ। हाम्रो साइकल कलेक्सन यो फेरि दाबडी जान्छ सबै घर, अब रुम रुममा जान्छ। अब हामी पनि रुम जानुपर्ने हुन्छ साथीहरू होइन। अनि फेरि यस्तै भयो आजको दिन चाहिँ होइन, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। पानी परिसक्यो, बर्बाद हुने भयो साथीहरू, बवाल ठुलो पानी पर्छ जस्तो छ। के छ दाइ? त्यही हो साथीहरू, अब चाहिँ हामी नन स्टप जानुपर्ने हुन्छ। अब यही हो मैले गर्ने दिल्लीमा धेरै ऊ भिआइपी सिआइपी केही काम होइन, होटल सोटल होइन, त्यही हो बाटोको छेउमा हो, रेडी लाएर गर्ने हो। यही हो रेडी पनि, रेडी पनि यही हो साथीहरू। त्यस्तो भिआइपी काम गर्ने मान्छे होइन म पनि होइन। पानी पऱ्यो भने त्यही रुज्ने, अनि हिलो हुन्छ त्यही खेल्ने, त्यही हो साथीहरू काम। सुविधा केही छैन फेरि त्यहाँ, हावा आउँदा चिसो हावा खान पाइन्छ त्यही हो, अरू केही छैन। घाम लाग्ने घाममा टन्टापुरी घाममा बस्ने, अर्डर लाउने होइन। अब घर पुग्दा पुग्दा 2:30 हुन्छ, अनि खानासाना खाँदा सुत्दा फेरि त्यही 3:30। त्यो सुत्ने त्यही हो कि साथीहरू, टाइम टेबलै भएन कि, मजै आएन कि।
टाइम टेबल त भइसकेको छ, अब आजदेखि रुल फलो गर्छ।
टाइम टेबल मिलेर पानी पऱ्यो यार, के गर्ने होला। अनि फेरि अब पानी परेको बेला यस्तोमा भिडियो गर्नु पनि मिल्दैन साथीहरू। आजलाई भिडियो यति नै हुन्छ होला होइन।
च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, बेल आइकन अलमा सेट गरिदिएर यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला साथीहरू।
अनि मलाई पनि फलो गर्नु होला।
फलो गर्नु होला दाइलाई, सागर श्रेष्ठ नाम छ उसमा टिकटकमा,
सागर सिरियस होइन कि सागर परियार।
सागर परियार नामको एउटा लौन्डा आउँछ उनले। अनि फेरि यहाँ सबैले टिकटक त चलाउँछन्, तर इन्डिया भएर खासै राम्रोसँग हामी चलाउँदैनौँ। त्यही फुर्सद पाएको बेला मेरै च्यानलमा मेरै आइडीमा फटाङ फुडुङ हान्छौँ। अनि फेरि साथीहरू ल त्यही हो साथीहरू, धेरै बिजी हो भने बोल्यो भने बोलेको बोल्यो भन्छ, के के बोलिन्छ के के, त्यही भएर झ्याडम झुडुम पड्याङ पुडुङ पारेर अब हामी निस्किन लागेको छौँ।
यत्रो गरेको त अब
अब रुम जाँदा 2 घन्टालाई पनि लाग्न सक्छ, साइकलमा अबेला हुन्छ साथीहरू, त्यही भएर ओहो सास फेर होइन पानी परिसक्यो। ल यति भन्दै आज बिदाई हुन चाहन्छु म होइन। सबैलाई गुड नाइट, ह्याप्पी दीपावली। जसुकै जेसुकै भने पनि म आफ्नो ठाउँमा हो, हजुरहरू आफ्नो ठाउँमा। हस्, गुड नाइट, जय नेपाल।